भनेर चाहिँ तपाईँको नाम आएको।
हो, त्यो यस्तै हो के, तपाईँहरूले नै एआईले बनाउँछ
त्यो एआईले बनाइदिएछ क्या।
ए
क्या त्यो सब। योभन्दा पहिला पनि अरूको पनि बनाएको छ, आज मेरो बनाउँदा के नौलो कुरा भयो र?
तपाईँले कुर्सी हानेको नि
अब
तपाईँ उठ्नु भएको चाहिँ किन माननीयज्यू?
एआई हो कि के हो मान्यज्यू? कुर्सी चाहिँ साँच्चीकै त उचाल्नु नै भएको हो कि एआई हो?
मैले कुर्सी हानेकै छैन, मैले कुर्सी उठाएर राख्न गएको हो। अब तपाईँहरू त्यही बेलामा क्लिक गर्नुहुन्छ नि कुर्सी उठायो भनेर, अब उठाएर नराखौँ त घिसारेर राख्न मिलेन के रे?
रविन्द्र ढाँटलाई पनि जित्नुभयो भन्ने कुरा आयो मान्यज्यू।
हजुर
हाम्रो मान्यज्यूले रविन्द्र ढाँट
हजुर,
रविन्द्र ढाँटलाई पनि कुस्ती खेल्ने हो भनेदेखि रविन्द्र
फाइटर
ए
ढाँटलाई पनि
देख्नुभयो तपाईँले, खेलाडी चिन्नुहुन्न अनि
होइन, त्यो तपाईँहरूको होइन। सुन्नुहोस्, म मिडियाका साथीहरूलाई के भन्छु भने त्यो मेरो नियत होइन, त्यो मेरो राजनीतिक संस्कार होइन। अब त्यो कारणवश अब त्यस्तो भयो होइन, त्यो हुलदङ्गामा त्यस्तो भयो, त्यसको लागि होइन, त्यो रमाइलो पनि होइन, त्यो रमाइलो त्यस्तो गर्न हुन्न, त्यो मेरो नियत होइन।
त्यस्तो जोस चाहिँ कहाँबाट आउँछ मान्यज्यू भन्नु त?
मैले होइन जानी जानी मैले त्यस्तो चाहिँ गरेको होइन। अब अन्जानमा त्यो भुल भयो होइन, त्यो भुलको लागि मैले आफू चाहिँ आत्मगलानी गरेँ, म क्षमा याचना मागे।
ए गर्नु भएको छ आत्मग्लानी।
तर त्यो क्षमा याचना पनि मैले फेरि मेरो तपाईँहरूले फेरि भन्नुहोला कारवाही हुन्छ भनेर, त्यो डरले म कारवाही हुन्छ भने निष्पक्ष ढङ्गले छानबिन होस् र सत्ता पक्षका मान्यज्यूहरूले त्यही त छानबिन समिति बनिसकेछ त, समिति बनिसकेछ, छानबिन निष्पक्ष छानबिन हुन पर्यो नि।
छानबिन समिति बनिसक्यो त तपाईँहरूको त। तर तपाईँ चाहिँ त्यसरी एग्रेसिभ हुनुपर्ने अवस्था चाहिँ कसरी आयो?
यदि निष्पक्ष छानबिन भएन भने तपाईँको किक फेरि त्यही अनुसार हुने हो।
होइन, त्यो हामी फेरि किक होइन, त्यो किक नभन्नु, तपाईँहरू यस्तै बढाइ बढाइ कसैको बदनाम गर्न हुन्न होइन। त्यस कारणले आउँदैछु, त्यस कारणले त्यो मेरो मिस्टेक हो, मैले त्यस्तो गर्न मेरो मर्यादाले दिँदैन होइन।
एकछिन है, त्यो दिँदैन ठिक छ कि तपाईँ चाहिँ त्यसरी
त्यो बाई मिस्टेक हो होइन।
अवस्था चाहिँ किन आयो माननीयज्यू?
हजुर,
एग्रेसिभ हुनुपर्ने अवस्था कसरी आयो कि?
त्यस्तो अवस्था चाहिँ किन आयो?
त्यस्तो अवस्था सभामुखज्यूले त्यो शान्त वातावरण बनाइदिएको भए, हाम्रो मुद्दाहरू सुनिदिएको भए, हामी प्रधानमन्त्रीज्यूले जुन उठाउनु भयो नि, नेपालले पनि भारतको सीमा मिचेको छ, त्यसको चाहिँ तथ्य प्रमाण त हामीलाई चाहियो नि।
भनेपछि सभामुखकै कारणले हो यो।
अनि हामी पनि बोल्न, हामीले पनि आधार चाहियो, हामी पनि बोल्छौँ, हामी पनि प्रधानमन्त्रीजीले बोलेकै कुरामा चाहिँ तथ्य प्रमाण पायौँ भने हामी त्यही अनुसारले उहाँलाई पनि सहयोग गर्छौँ नि त। हामी सँगै हाम्रो मुद्दा त एउटै हुन्छ, प्रधानमन्त्रीले तथ्य प्रमाण हामीलाई दिन पर्यो होइन।
भनेपछि सीमामा समस्या छैन त? त्यस्तो समस्या
छ एकदम समस्या। म सुस्तावासी हो होइन, नवलपरासी जिल्लाको हो, सुस्तावासीको समस्या मेरो समस्या हो। त्यसले गर्दा सुस्तावासीको समस्या कति दुखद समस्या छ।
इन्डियातिर नेपालीहरू, नेपालतिर इन्डियाहरूको छैन बसाइ सीमामा,
तपाईँहरू इन्डिया
तपाईँले के कुरामा चाहिँ चित्त नबुझेर त्यो अवस्था आयो संसद भवनभित्र?
त्यस्तो छैन।
त्यो अमर्यादित देखियो नि त जनताले हेर्दा पनि।
होइन, त्यो मैले भनिसकेँ नि, त्यो विषयमा त्यो माहौलमा अमर्यादित भयो होइन, मर्यादित भएन। मैले भनिसकेँ, म आत्मग्लानी गरेँ त्यो नै त्यो होइन, मैले नै मैले भनिसकेँ, पहिल्यै भने, तपाईँहरू यो नसोच्नु होला कि त्यो छानबिन समिति बन्यो डराएर उहाँले भन्नुभयो, त्यो होइन।
आत्मग्लानी गरिसक्नु भएको छ। यो छानबिन समिति बनेर हो कि भन्ने पनि होला। अब डरले पनि मान्यज्यूले
राजनीतिक कुरा एकातिर हो, मेरो व्यक्तिगत कुरा आफ्नोतिर हो के, मसँगै हुन्छ होइन।
भनेको अब दोहोरिँदैन मान्यज्यू यस्तो।
सुन्नु न, त्यो होइन होइन, त्यो
भनेपछि अब कुर्सीमाथि चढ्नुहुन्न, टेबलमाथि चढ्नुहुन्न, खुट्टा राख्नुहुन्न।
कुर्सीमाथि त मैले जानी जानी चढेको होइन, होइन, त्यो जानी जानी चढेको होइन, अन्जानमा त्यो भुलवश कारणवश त्यो भएको हो। अनि अब आउने दिनमा चाहिँ त्यो होइन, त्यो सुन्नु न, के भन्छन्, छानबिन जुन समिति बनेछ नि, निष्पक्ष ढङ्गले छानबिन गरोस्।
अब हुन्न त्यस्तो भने।
त्यो कारवाहीको भागीदार म हुन्छु भने म सहन नेपाली जनता, राष्ट्र र राष्ट्रियताको मुद्दा उठाउँदैमा म यदि गलत ठहर्छु भने त्यो सहन म तयार छु, सम्मानका साथ, म सम्मानका साथ त्यो कारवाही सहन तयार छु।
हस् मान्यज्यू, हस् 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 मान्यज्यू,
तर एकदम के भन्छन्, निष्पक्ष ढङ्गले होस्। सत्ता पक्षका मान्यज्यूहरूले पनि त्यस्ता कतिपय खालका चाहिँ उहाँहरूले टेबलमा चढेर हामीले आक्रोश गर्न आउनुभयो, हामीले झम्टिन आउनुभयो, पिट्न आउनुभयो, उहाँहरूलाई पनि कारवाही हुन्छ कि हुँदैन त्यो पनि हाम्रो प्रश्न हो।
हस् धन्यवाद।
धन्यवाद।